समवेता यदा स्युर्यथेदानीं तदा हरिः स्वैः सहावतरेत स्वेषु समावेशार्थमीप्सितः। श्रीमद्भागवत महात्म्यं स्कन्द पुराणान्तर्गत। ओम नमो भगवते वासुदेवाय। अथ प्रथमोऽध्याय। व्यासोवाच। श्री सच्चिदानन्द घनस्वरूपिणे कृष्णाय चानन्त सुखाभिवर्षिणे विश्वोद्भवस्थान निरोधये तवे नमो वयं भक्तिरसाप्तये निशं। नैमिषे सुतमासीनमभिवाद्य महामतिं कथामृतरसास्वाद कुशला ऋषयो ब्रुवन्। ऋषय ऊचुः वज्रं श्रीमाथुरे देशे स्वपौत्रं हस्तिनापुरे अभिषिच्य गते राज्ञी तौ कथं किं च चक्रतुः। सुत उवाच। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। महापथं गते राज्ञी परीक्षित पृथिवीपतिः जगाम मथुरां विप्रा वज्रनाभ दिदृक्षया। पितृव्यमागतं ज्ञात्वा वज्रः प्रेम परिप्लुतः अभिगम्याभिवाद्याथ निनाय निजमन्दिरं परिष्वज्य शतं वीरः कृष्णैकगतमानसः रोहिण्याद्या हरेः पत्नीर्बबन्दायतनागतः। ताभिः सम्मानितोऽत्यर्थं परीक्षित पृथिवीपतिः विश्रान्तः सुखमासीनो वज्रनाभमुवाच। परीक्षित उवाच। तात त्वत्पितृभिर्नूनमस्मत्पितृपितामह उद्धृता भूरि दुःखौघा दहं च परिरक्षितः। न पारयाम्यहं तात साधु कृत्वोपकारतः त्वामतः प्रार्थयाम्यङ्ग सुखं राज्ये नुयुज्यतां। कोशसैन्यादिजा चिन्ता तथा हृदमनादिजा मनागपि न कार्या ते सुसेव्याः किन्तु मातरः निवेद्य मयि कर्तव्यं सर्वाधिपरिवर्जनम्। श्रुत्वैतत् परमप्रीतो वज्रस्तं प्रतिवाच। वज्रनाभोवाच। राजनुचितम् एतत्ते यदस्मासु प्रभाससे त्वत्पित्रोपकृतश्चाहं धनुर्विद्या प्रधानतः तस्मान्नाल्पापि मे चिन्ता क्षात्रं दृढमुपेयुषः। किन्तु एका परमा चिन्ता तत्र किञ्चित् विचार्यतां। माथुरे त्वभिषिक्तोऽपि स्थितोऽहं निर्जने वने क्व गता वै प्रजा तत्र यत्र राज्यं प्ररोचते। इत्युक्तो विष्णुरातस्तु नन्दादीनां पुरोहितं शाण्डिल्यमाजुहावासु वज्रसन्देहनुतये। अथोटजं विहायासु शाण्डिल्यः समुपागतः पूजितो वज्रनाभेन निशसादासनो सनोत्तमे। उपद्घातं विष्णुरातश्चकारासु तमस्त्वसौ चकारास्तु तमस्त्वसौ। उपोद्घातं विष्णुरातश्चकारासु ततस्त्वसौ। उवाच परमप्रीतस्ताबुभौ परिशान्त्वयन्। शाण्डिल्य उवाच। शृणुतं दत्तचित्तौ मे रहस्यं वज्रभूमिजं व्रजनं व्याप्तिरित्युक्त्या व्यापनात् व्रज उच्यते। गुणातीतं परं ब्रह्म व्यापकं व्रज उच्यते। सदानन्दं परं ज्योतिर्मुक्तानां पदमव्ययं तस्मिन् नन्दात्मजः कृष्ण सदानन्दाङ्गविग्रह। आत्मा रामश्चाप्तकामः प्रेमाक्तैरनुभूयते। आत्मा तु राधिका तस्य तैव रमणादशौ। आत्मा तु राधिका तस्य तैव रमणादशौ। आत्मा रामतया प्राज्ञैः प्रोच्यते गूढवेदिभिः। कामास्तु वाञ्छितास्तस्य गावो गोपाश्च गोपिकाः नित्याः सर्वे विहाराद्य आप्तकामस्ततस्त्वयं। रहस्यं च्युतमे तस्य प्रकृतेः परमुच्यते। प्रकृत्या खेलतस्तस्य लीलान्यैरनुभूयते। सर्गस्थित्यप्ययात् यत्र रजसत्त्वतमो गुणैः लीलैवं द्विविधा तस्य वास्तवी व्यावहारिकी। वास्तवी तत् स्वसंवेद्या जीवानां व्यावहारिकी। आद्यां विना द्वितीया न द्वितीया नाद्यगा क्वचित् युवयोर्गोचरेयं तु तल्लीला व्यावहारिकी। यत्र भूरादयो लोका भुवि माथुरमण्डलम् अत्रैव व्रजभूमि सा यत्र तत्त्वं सुगोपितं भासते प्रेमपूर्णानां कदाचिदपि सर्वतः। कदाचिद् द्वापरस्यान्ते रहो लीलाधिकारिणः समवेता यदा स्युर्यथेदानीं तदा हरिः।
हि सहावतरेत स्वेषु समावेशार्थमीप्सिताः तदा देवादयोऽप्यन्ये वतरन्ति समन्ततः। सर्वेषां वाञ्छितं कृत्वा हरिरन्तर्हितो भवत्। तेनात्र त्रिविधा लोकाः स्थिताः पूर्वं न संशयः। नित्यास्तल्लिप्सवश्चैव देवाद्याश्चेति भेदतः। देवाद्यास्तेषु कृष्णेन द्वारकां प्रापिताः सुरा। देवाद्यास्तेषु कृष्णेन द्वारकां प्रापिताः पुरा पुनर्मौसलमार्गेण स्वाधिकारेषु चापिताः। तल्लिप्सुंश्च सदा कृष्ण प्रेमानन्दैकरूपिणः विधाय स्वीय नित्येषु समावेशितवांस्तदा। नित्याः सर्वेऽप्ययोग्येषु दर्शना भावतां गताः। व्यावहारिकलीलास्थास्तत्र यन्नाधिकारिणः पश्यन्त्यत्रागतास्तस्मान् निर्जनत्वं समन्ततः। तस्मात् चिन्ता न ते कार्य वज्रनाभ मदाज्ञया वासयात्र बहून् ग्रामान् संसिद्धिस्ते भविष्यति। कृष्णलीलानुसारेण कृत्वा नामानि सर्वतः त्वया वासयता ग्रामान् संसेव्या भूरियं परा। गोवर्धने दीर्घपुरे मथुरायां महावने नन्दिग्रामे बृहत् सानौ कार्या राज्यस्थितिस्त्वया। नद्याद्रिद्रोणी कुण्डादि कुञ्जान् संसेवतस्तव राज्ये प्रजाः सुसम्पन्नास्त्वं च प्रीतो भविष्यसि। सच्चिदानन्द भूरेशा त्वया सेव्या प्रयत्नतः तव कृष्णास्थलान्यत्र स्फुरन्तु मदनुग्रहात्। वज्र संसेवनादस्य उद्धवस्त्वां मिलिष्यति ततो रहस्यमे तस्मात् प्राप्स्यसि त्वं समान्त्रिकः। एवं मुक्त्वा तु शाण्डिल्यो गतः कृष्णमनुस्मरन् विष्णुरातोऽथ वज्रश्च परां प्रीतिमवापतुः। इति श्रीस्कान्दे महापुराणे 81 सहस्र्यां संहितायां द्वितीय वैष्णव खण्डे श्रीमद्भागवत महात्म्ये शाण्डिल्योपदिष्ट व्रजभूमि महात्म्य वर्णनं नाम प्रथमोऽध्याय। श्री हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिब स्वामित मेत देव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द।
श्री स्कन्द पुराण अन्तर्गतको भागवत महात्म्य, जसलाई उत्तर महात्म्य पनि भनिन्छ, त्यसको पारायण भर्खरै सकियो। अब यो पहिलो अध्यायको पारायण सकियो। यो पहिलो अध्यायको कथा नेपालीमा प्रस्तुत गरिँदैछ। ब्रजमा हुनको भेट परीक्षित वज्रनाभको, शाण्डिल्य मुनिले बोले लीला रहस्य कृष्णको। परीक्षित र वज्रनाभको मिलन तथा शाण्डिल्य मुनिद्वारा भगवानको लीला रहस्य एवं ब्रजभूमिको महत्त्वको वर्णन। महर्षि व्यास भन्नुहुन्छ, जसको स्वरूप सच्चिदानन्द घन छ, जसले आफ्नो सौन्दर्य तथा माधुर्यादि गुणद्वारा सबैको मनलाई आफूतिर आकर्षण गर्नुहुन्छ र सदा सर्वदा अनन्त सुखको वर्षा गराउनुहुन्छ, जसको शक्तिले यस विश्वको सृष्टि स्थिति र प्रलय हुन्छ, ती भगवान श्रीकृष्णलाई हामीहरू भक्तिरसको आस्वादन गर्नका निमित्त नित्य निरन्तर प्रणाम गर्दछौँ। नैमिषारण्य क्षेत्रमा श्री सुतजी स्वस्थ चित्तले आफ्नो आसनमा बस्नुभएको थियो। त्यति बेला भगवानका अमृतमयी लीला कथाका रसिक र त्यसको रसास्वादनमा अत्यन्त कुशल शौनकादि ऋषिहरूले सुतजीलाई प्रणाम गरेर उहाँसँग यो प्रश्न गरे। ऋषिहरूले सोधे, हे सुतजी, धर्मराज युधिष्ठिर जब श्री मथुरा मण्डलमा अनिरुद्ध नन्दन वज्र र हस्तिनापुरमा आफ्ना नाति परीक्षितलाई राज्याभिषेक गराई हिमालयतर्फ गए, तब राजा वज्र र परीक्षितले के कसरी कुन कुन कार्यहरू गरे? श्री सुतजीले भन्नुभयो, भगवान नारायण नरोत्तम नर देवी सरस्वती र महर्षि व्यासलाई नमस्कार गरेर शुद्ध चित्त भएर भगवत तत्त्वलाई प्रकाशित गर्ने इतिहास पुराण रूपी जय शब्द उच्चारण गर्नुपर्दछ। शौनकादि ब्रह्मर्षिहरू हो, जब धर्मराज युधिष्ठिर आदि पाण्डवगण स्वर्गारोहणका निमित्त हिमालयतर्फ गए, तब सम्राट परीक्षित एक दिन मथुरा गए। उनको यस यात्राको उद्देश्य वज्रनाभसँग भेट गर्नु रहेको थियो। आफ्ना पितातुल्य परीक्षित आएको थाहा पाएपछि वज्रनाभको हृदय प्रेमले गदगद भयो र उनले नगरबाट अघि बढेर परीक्षितको अगवानी अर्थात् स्वागत गरे। उनका चरणमा प्रणाम गरेर ठुलो प्रेमले उनलाई आफ्ना महलमा ल्याए।
वीर परीक्षित भगवान श्रीकृष्ण परम प्रेमी भक्त थिए। उनको मन नित्य निरन्तर आनन्दघन श्रीकृष्ण चन्द्रमा नै रमाउँथ्यो। उनले भगवान श्रीकृष्णका प्रपौत्र अर्थात् पनाती वज्रनाभलाई प्रेमपूर्वक आलिङ्गन गरे। त्यसपछि अनन्तपुरमा गएर भगवान श्रीकृष्णका रोहिणी आदि पत्नीहरूलाई प्रणाम गरे। श्रीकृष्णका पत्नीहरूले सम्राट परीक्षितको सम्मान गरे। विश्राम गरेर आनन्दपूर्वक बसेपछि वज्रनाभसँग यो कुरा भने। राजा परीक्षितले भने, हे बाबु, तपाईँका पिता र पितामहले मेरा पिता र पितामहलाई ठुला ठुला सङ्कटबाट बचाउनु भएको छ। उहाँहरूले नै मेरो रक्षा पनि गर्नुभएको हो। प्रिय वज्रनाभ, यदि मैले उहाँहरूले गरेका उपकारको बदला चुकाउन चाहेमा कुनै प्रकारले पनि सक्दिनँ। तसर्थ मैले तपाईँसँग प्रार्थना गर्दछु कि तपाईँ सुखपूर्वक आफ्नो राजकाजमा लागिरहनुहोस्। तपाईँले आफ्नो कोष, सेना तथा शत्रु आदिलाई अधीनमा राख्न कुनै चिन्ता नगर्नुहोला। तपाईँको एकमात्र कर्तव्य यी माताहरूको राम्रोसँग सेवा गर्नु हो। यदि कुनै बेला तपाईँमाथि कुनै आपद विपद आयो वा कुनै कारणवश तपाईँको हृदयमा अधिक क्लेशको अनुभव भयो भने मलाई यो कुरा सो कुरा बताएर निश्चिन्त रहनुहोला। मैले तपाईँको सारा चिन्ता दूर गर्नेछु। सम्राट परीक्षितको यस्तो कुरा सुनेर वज्रनाभलाई ठुलो प्रसन्नता भयो। उनले राजा परीक्षितलाई भने। वज्रनाभले भने, हे महाराज, हजुरले मसँग जे जति भन्नुभएको छ त्यो सर्वथा हजुरका अनुसार छ, ठिक छ। हजुरका पिताले पनि मलाई धनुर्वेदको शिक्षा दिएर मेरो ठुलो उपकार गर्नुभएको छ। यसकारण मलाई कुनै कुराको पनि चिन्ता छैन, किनकि उहाँको कृपाले म क्षत्रियोचित शूरवीरताद्वारा राम्रोसँग सम्पन्न छु। मलाई एउटा कुराको मात्र चिन्ता रहेको छ, हजुरले त्यसका विषयमा विचार गर्नुहोस्। यद्यपि म मथुरा मण्डलको राज्यमा अभिषिक्त छु, तथापि म यहाँ निर्जन वनमा नै रहेको छु। यहाँका प्रजा कहाँ गए मलाई केही जानकारी छैन। राज्यको सुख त प्रजा रहेमा मात्र हुन्छ। वज्रनाभले यस्तो कुरा गरेपछि उनको सन्देह हटाउनका निमित्त परीक्षितले महर्षि शाण्डिल्यलाई बोलाए। यिनै महर्षि पहिले नन्द आदि गोपहरूका पुरोहित थिए। परीक्षितको सन्देश प्राप्त भएपछि महर्षि शाण्डिल्य आफ्नो कुटी छोडेर त्यहाँ आए। वज्रनाभले विधिपूर्वक उनको स्वागत गरे र उनी उच्च आसनमा विराजमान भए। राजा परीक्षितले वज्रनाभको कुरा उनलाई सुनाए। त्यसपछि महर्षि शाण्डिल्य प्रसन्न भएर उनलाई सान्त्वना दिँदै भन्न थाले। शाण्डिल्यले भने, प्रिय परीक्षित र वज्रनाभ, मैले तपाईँहरूलाई ब्रजभूमिको महत्त्व बताउँछु। तपाईँहरू दत्तचित्त भएर सुन्नुहोस्। ब्रज शब्दको अर्थ हुन्छ व्याप्ति। यस वृद्ध वचन अनुसार व्यापक हुनाको कारण नै यस भूमिको नाम ब्रज रहेको हो। सत्व रज तम यी तीन गुणबाट अतीत जुन परब्रह्म छ त्यो व्यापक रहेको छ, तसर्थ त्यसलाई ब्रज भनिन्छ। त्यो सदानन्द स्वरूप, परम ज्योतिर्मय र अविनाशी रहेको छ। जीवनमुक्त पुरुष उसैमा स्थित रहन्छन्। यस परब्रह्म स्वरूप ब्रजधाममा नन्दनन्दन भगवान श्रीकृष्णको निवास छ। उहाँका एक एक अङ्ग सच्चिदानन्द स्वरूप छन्। उहाँ आत्माराम र आप्तकाम हुनुहुन्छ। प्रेम रसमा डुबेका रसिकजनले नै उहाँको अनुभव गर्दछन्। भगवान श्रीकृष्णको आत्मा हुनुहुन्छ राधिका। भगवान श्रीकृष्णकी आत्मा हुनुहुन्छ राधिका। उहाँसँग रमण गर्नको कारणले नै रहस्य रसका मर्मज्ञ ज्ञानी पुरुष उहाँलाई आत्माराम भन्दछन्। काम शब्दको अर्थ हुन्छ कामना वा अभिलाषा। ब्रजमा भगवान श्रीकृष्णका वाञ्छित पदार्थ हुन् गाई, ग्वालबाल, गोपीहरू र उनका साथ लीला विहार आदि। यी सबै यहाँ नित्य प्राप्त छन्। त्यसैले श्रीकृष्णलाई आप्त काम भनिएको छ। भगवान श्रीकृष्णको यो लीला रहस्य प्रकृतिदेखि पर रहेको छ। उहाँ जुन समयमा प्रकृतिका साथमा खेल्न लाग्नुहुन्छ त्यति बेला अन्य व्यक्तिले पनि उहाँका लीलाको अनुभव गर्दछन्। प्रकृतिका साथ हुने लीलामा नै रजोगुण, सत्वगुण र तमोगुणद्वारा सृष्टि, स्थिति र प्रलयको अनुभव हुन्छ। यसरी यो निश्चित हुन्छ कि भगवानका लीला दुई प्रकारका छन्, एक वास्तविक लीला र अर्को व्यावहारिक लीला। वास्तविक लीला स्वयं स्वसंवेद्य हुन्छ। त्यसलाई स्वयं भगवान र उहाँका रसिक भक्तजन मात्र जान्दछन्।
जीवहरूका समीपमा जुन लीला हुन्छ त्यो व्यावहारिक लीला हो। वास्तविक लीला बिना व्यावहारिक लीला हुन सक्दैन, परन्तु व्यावहारिक लीलाको वास्तविक लीलाका राज्य वा क्षेत्रमा कहिल्यै प्रवेश हुन सक्दैन। तपाईहरू दुवैले भगवानका जुन लीला देखिरहनु भएको छ त्यो व्यावहारिक लीला हो। यो पृथ्वी र स्वर्ग आदि लोक यसै लीला अन्तर्गत रहेका छन्। यही पृथ्वीमा मथुरा मण्डल रहेको छ। यही ब्रजभूमि हो जसमा भगवानको त्यही वास्तविक रहस्य लीला गुप्त रूपबाट भइरहन्छ। त्यो कुनै बेला प्रेमपूर्ण हृदय भएका रसिक भक्तहरूमा सबैतिर देखिन थाल्दछ। कुनै बेला 28औं द्वापर युगको अन्त्यमा जब भगवानको रहस्य लीलाका अधिकारी भक्तजन यहाँ एकत्र हुन्छन्, जस्तो कि यति बेला पनि केही समय अघि भएका थिए, त्यति बेला भगवान आफ्ना अन्तरङ्ग प्रेमीहरूका साथ अवतार लिनुहुन्छ। उहाँका अवतारको यो प्रयोजन हुन्छ कि रहस्य लीलाका अधिकारी भक्तजन पनि अन्तरङ्ग परिकरहरूका साथ सम्मिलित भएर लीलारसको आस्वादन गर्न सकुन्। यसरी जब भगवानले अवतार ग्रहण गर्नुहुन्छ त्यति बेला भगवानका अभिमत प्रेमी देवता र ऋषि आदिले पनि सबैतिर अवतार लिन्छन्। केही समय अघि जुन अवतार भएको थियो त्यसमा भगवानले आफ्ना सबै प्रेमीहरूको अभिलाषा पूर्ण गरेर अहिले अन्तर्ध्यान हुनुभएको छ। यसबाट यो स्पष्ट हुन्छ कि यहाँ पहिले तीन प्रकारका भक्तजन उपस्थित थिए, यसमा सन्देह छैन। ती तीनमा प्रथमत तिनको श्रेणी वा स्थान छ जो भगवानका नित्य अन्तरङ्ग पार्षद छन्, जसको भावनासँग कहिल्यै वियोग हुँदैन, जसको भगवानसँग कहिल्यै वियोग हुँदैन। दोस्रोमा ती पर्दछन् जसले एकमात्र भगवानलाई प्राप्त गर्ने इच्छा राख्दछन्, उहाँका अन्तरङ्ग लीलामा आफ्नो प्रवेश चाहन्छन्। तेस्रो श्रेणीमा देवता आदि पर्दछन्। यिनमा जो देवता आदि अंशले अवतीर्ण भएका थिए तिनलाई भगवानले ब्रजभूमिबाट हटाएर पहिले नै द्वारका पुर्याइदिनु भएको थियो। फेरि भगवानले ब्राह्मणको श्रापद्वारा उत्पन्न मुसललाई निमित्त बनाएर यदुकुलमा अवतीर्ण देवतालाई स्वर्गमा पठाउनुभयो र पुनः आफ्ना आफ्ना अधिकारमा स्थापित गर्नुभयो तथा जसलाई एकमात्र भगवान प्राप्त गर्ने इच्छा थियो उनीहरूलाई प्रेमानन्द स्वरूप बनाएर श्रीकृष्णले सदाका निमित्त आफ्ना नित्य अन्तरङ्ग पार्षदहरूमा सम्मिलित गर्नुभयो। जो नित्य पार्षद छन् उनीहरू यद्यपि यहाँ गुप्त रूपले हुने नित्य लीलामा सदा नै रहन्छन्, परन्तु जो उनको दर्शनका अधिकारी छैनन् यस्ता व्यक्तिका लागि ती पनि अदृश्य भएका छन्। जुन व्यक्ति व्यवहारिकी लीलामा स्थित छन् ती नित्य लीलाको दर्शन प्राप्त गर्ने अधिकारी हुँदैनन्। यसकारण यहाँ आउने व्यक्तिका निमित्त सबैतिर निर्जन र सुनो वा शून्यता मात्र देखिन्छ, किनकि उनीहरूले वास्तविक लीलामा स्थित भक्तजनलाई देख्न सक्दैनन्। यसकारण हे वज्रनाभ, तपाईँले कति पनि चिन्ता लिनु पर्दैन। तपाईँले मेरो आज्ञा अनुसार यहाँ धेरै गाउँहरू बसाल्नुहोस्। यसबाट निश्चय नै तपाईँको मनोरथ सिद्ध हुनेछ, अर्थात् पूर्ण हुनेछ। भगवान श्रीकृष्णले जहाँ जस्तो लीला गर्नुभएको छ त्यस अनुसार त्यस स्थानको नाम राखेर तपाईँले अनेकौँ गाउँहरू बसाल्नुहोस् र यसरी दिव्य ब्रजभूमिको राम्रोसँग सेवा गर्नुहोस्। गोवर्धन, दीर्घपुर, मथुरा, महावन अर्थात् गोकुल, नन्दीग्राम, नन्दगाउँ र बृहत सानो अर्थात् बर्साना आदिमा तपाईँले आफ्ना निमित्त छाउनी बनाउनु पर्दछ। ती ती स्थानमा रहेर भगवानका लीलास्थल, नदी, पर्वत, उपत्यका, सरोवर र कुण्ड तथा कुञ्जवन आदिको सेवन गर्दै रहनु पर्दछ। यसो गर्नाले तपाईँको राज्यमा प्रजा धेरै सम्पन्न हुनेछन् र तपाईँ पनि अत्यन्त प्रसन्न रहनुहुनेछ। यो ब्रजभूमि सच्चिदानन्दमयी छ, अतः तपाईँले प्रयत्नपूर्वक यस भूमिको सेवा गर्नुपर्दछ। मैले आशीर्वाद दिन्छु, मेरा कृपाले भगवानको लीलाका जति पनि स्थल छन् ती सबैको सही पहिचान तपाईँलाई हुनेछ। हे वज्रनाभ, यस ब्रजभूमिको सेवा गर्दै रहनाले तपाईँलाई कुनै दिन उद्धवले दर्शन दिनुहुनेछ। त्यति बेला आफ्ना माता सहित तपाईँले उहाँबाट नै यस भूमिको तथा भगवानका लीलाको रहस्य पनि जान्नुहुनेछ। यसरी ती दुवैलाई सम्झाएपछि मुनिवर शाण्डिल्य भगवान श्रीकृष्णको स्मरण गर्दै आफ्ना आश्रमतर्फ जानुभयो। उहाँको कुरा सुनेर परीक्षित तथा वज्रनाभ दुवै धेरै प्रसन्न हुनुभयो भन्नेसम्मको कथा यो पहिलो अध्यायबाट। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जय जिहे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्गपाणे, गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। गोविन्द भगवान को जय। लीला पुरुषोत्तम श्री कृष्णचन्द्र भगवान को जय। सत्य सनातन वैदिक धर्म को जय। राष्ट्रदेव पशुपतिनाथ को जय। गुहेश्वरी माता को जय। नेपाल जननी को जय। जय जय श्री राधे श्याम।